ल दाजुलाई एकदमै शुभ यात्रा। योभन्दा 2 वर्ष पहिले 2022मा हामी सँगै घर गएको थियौँ, एकदमै रमाइलो भएको थियो, फुल रमाइलो भएको थियो। तर यो साल जाने रहर त थियो, चाहना थियो, मन थियो, मन हुँदाहुँदै धन भएन, त्यो भएर यो साल सँगै जान सकिएन र बाँकी आउने सालमा फेरि सँगै जाने प्रयास गर्नेछु। यो साल छुट्टी हौँ, उहाँ चाहिँ जानुभयो छुट्टी, म चाहिँ जान सकिनँ। त्यही भएर अलिकति मन चाहिँ दुखी भइरहेको छ, तैपनि मनलाई सम्हाल्नु पर्ने रहेछ। मन मात्रै भएर हुँदो रहेछ, धन पनि चाहिँदो रहेछ थोरै। त्यो भएको कारणले अब यो साल यस्तै भयो। यो साल दाइलाई मात्रै पठाउनलाई यहाँ एयरपोर्टसम्म आइपुगेको छु। योभन्दा 2 वर्ष पहिले चाहिँ सँगै गएको थियौँ, रमाइलो भएको थियो।
अर्को वर्ष सँगै आउँ फेरि।
यो वर्ष अलिकता मन चाहिँ दुखी भए तापनि उहाँलाई चाहिँ अब एयरपोर्टसम्म छोड्न आएँ, त्यही नै खुसी लाग्यो। दाइको 8 बजे फ्लाइट छ, केही बेरमा उहाँ चाहिँ इमिग्रेसनतर्फ जानुहुन्छ। त्यो भएको कारणले अब दाइको यात्रा शुभ रहोस्, सफल रहोस्, दुई महिनाको होलिडे एकदमै रमाइलो होस् भन्दै दाइलाई एयरपोर्टसम्म छोडेर अब हामी चाहिँ फर्किनुपर्ने हुन्छ। त्यही नै हो। अब चाडबाडहरू आइरहेको छ, अब घर परिवारसँग भेट नभएको 2 वर्ष भइसक्यो। यो साल गएर भेटघाट गरेर आउन रहर त थियो, मन त थियो, तर सकिएन केही कारणवश। त्यसकारण अब ठिक छ, आउने वर्षमा फेरि यसै गरी रमाइलो हामी गरेर जानेछौँ भन्दै अहिलेलाई चाहिँ यो भिडियो मार्फत बिदा हुन्छौँ।
फेरि जाउँला नेक्स्ट इयरमा। ओके
र दाजुको यात्रा शुभ रहोस्। ल केही एक दुई वर्ष एक दुई शब्द जाओस् न त।
ओके, बाई बाई। ओके, अब त्यही हो, अब यसपालि यस्तै भइहाल्यो। अब आगौँ साथीभाइ, दुई भाइ नै सँगै जाउँला फेरि।
ल हस्, ल दाजुको यात्रा शुभ रहोस्, शुभ यात्रा, बाई।
ओके, बाई।